नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, आज चाहिँ हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकामा छौँ। ठाकुरबाबा नगरपालिकामा के कस्तो सुशासनका बाटाहरूमा के कस्तो कामहरू भइरहेको छ र विकास निर्माण, अब यो नयाँ सरकारले नयाँ निर्वाचन घोषणा गरिसकेको अवस्था छ। अब यो यत्रो कार्यकालमा के प्रगति गर्यो नगरपालिकाले, जुन चाहिँ जनताले चाहिँ सुशासनको अनुभूति गर्न पाए र नगरपालिकाले सुशासन कार्यान्वयन गरेको अवस्था के छ भनेर हामी स्थानीय तह निगरानी कार्यक्रमको अन्तर्गतमा आज चाहिँ बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकामा हामीसँग कार्यकारीजी हुनुहुन्छ, यस नगरपालिकाका कार्यकारी प्रमुख हुनुहुन्छ। हजुरको शुभ नाम के?
म राम हरी रिजाल, ठाकुरबाबा नगरपालिका प्रमुख प्रशासनिक अधिकृत।
अनि तपाईँ कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म ठाकुरबाबा नगरपालिकामा विगत 2 वर्षदेखि कार्यरत छु।
ए, अनि सुशासनको अवस्था कस्तो छ यहाँको? किनभने सूचना पार्टीहरू मैले नभेटेको अवस्था छ र वडापत्रहरू पनि नदेखिएको अवस्था छ तपाईँको कार्यालयमा।
सूचना पार्टी छ, बाहिर हाम्रो सूचना पार्टी पनि छ।
वडापत्रहरू चाहिँ देखिएन कतै?
वडापत्र चाहिँ यसमा हाम्रो यो डिजिटल नै बनाउँदैछौँ हामीले।
वडापत्र हजुर।
यो नगरपालिका भर्खरै बन्दैछ, यो भुइँतला मात्रै छ, माथि यो नयाँ हामी भर्खरै यो अफिस छ, वडापत्र थियो हाम्रो पुरानो अफिसमा थियो, अब हामी भर्खरै यसमा सरेका हौँ।
अब अन्तिम अन्तिम यो नयाँ निर्वाचन हुँदैछ, अब नयाँ निर्वाचन घोषणा गरिसक्यो, यत्रो वर्षमा चाहिँ वडापत्रहरू चाहिँ हजुर।
यो भर्खर नयाँ भवन बन्दैछ, तपाईँले देख्नु पनि भएको छ। यो चाहिँ हामीले भर्खरै टेन्डर गरेर करिब करिब यसको सम्पन्न हुँदैछ र हामी अब डिजिटल अहिलेको टेक्नोलोजीको उसमा डिजिटल नै बनाउन खोजेको हो। हामीसँग फ्ल्यास चाहिँ थियो पुरानो कार्यालयमा, हामीसँग अलरेडी अहिले पनि छ र यद्यपि यसमा पनि राख्नको लागि चाहिँ हामीले अहिले केही नीतिगत कुराहरू, अहिलेको नीति बजेट कार्यक्रम चेन्ज भएको कुराले र कतिपय चाहिँ अब राजस्वको दरहरू पनि हेरफेर हुनाले त्यसलाई चाहिँ तयार गर्ने क्रममा छ। एक हप्ताभित्र हामी तयार गरिसकेका हुन्छौँ।
अनि विकास निर्माणको कतिको योजनाहरू जनता चाहिँ कति सन्तुष्ट छ तपाईँले?
अब त्यो पनि फेरि यस्तो हो, जस्तो
अब प्रशासनिक, अब तपाईँ त धेरै वर्ष बस्नु भएको छैन, 2 वर्ष बस्नु भएको यहाँ, तर तपाईँसँग कस्तो सुशासनका कुराहरूमा कतिको सुशासन चाहिँ कायम भएको अवस्था छ र यो नगरपालिकामा?
हामी एकदम धन्यवाद। विशेष गरेर ठाकुरबाबा नगरपालिका 74 सालमा 73 सालमा स्थापना भएको, 74 सालमा अहिलेका जनप्रतिनिधिहरू आउनुभयो। ठाकुरबाबा नगरपालिका हामीले सुरुकै वर्ष नै 20 वर्षीय गुरुयोजना बनाएका छौँ। सायदै धेरै थोरै पालिकाहरूले बनाएको होला। हामी गुरुयोजनाले निर्दिष्ट गरेका 5वटा मुख्य लक्ष्यहरू छन्, त्यही लक्ष्यलाई पछ्याएर हाम्रो नीति कार्यक्रम र बजेटहरू बनेको हुन्छ र त्यही गुरुयोजनाले परिलक्षित गरेका लक्ष्यहरूलाई हासिल गर्ने क्रममा नै हामीहरू गरेका हुन्छ। हामीले विशेष गरेर दुई तिनवटा कुरालाई ध्यान राखेका छौँ। यो चारैतिर बर्दिया राष्ट्रिय निकुञ्जले घेरिएको 8वटा वडा त यसको बफर जोन एरियामा पर्छ। त्यसले गर्दा हामीसँग केही समस्याहरू छन्। त्यसले यो नगरपालिकाको विकास कृषि र पर्यटनबाट मात्रै हुन्छ भन्ने कुरालाई गुरुजनाले निर्दिष्ट गरेको छ। हामीले चाहिँ विशेष गरेर भौतिक विकास सँगसँगै सामाजिक विकास पनि गर्नुपर्छ भनेर हामीले अभियान चलाएका छौँ। भौतिक विकासलाई दिगो बनाउनलाई, भौतिक विकासलाई भरपुर प्रयोग गर्नको लागि र भौतिक विकासका सबै अवयवहरूलाई पछ्याउनको लागि सामाजिक विकासको पनि त्यति नै जरुरत छ। विशेष गरेर भौतिक विकासमा हामीले सबै टोल बस्तीहरू, ठाकुरबाबामा 82वटा टोलहरू बस्तीहरू छन्। 82वटा टोल बस्तीलाई वडाको केन्द्रसँग चाहिँ जोड्ने, सम्बन्धित वडाको केन्द्रसँग जोड्ने र सम्बन्धित वडाको केन्द्रलाई नगरपालिकाको केन्द्रसँग जोड्ने गरी चाहिँ सडक विकास हुनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र अर्को चाहिँ ठाकुरबाबा नगरपालिकाको कान्छो नगरपालिका हो, सबभन्दा पछाडि स्थापना भएको नगरपालिका मध्ये हो। तर हामीले 9वटै वडा कार्यालयहरू जुन बेलादेखि जनप्रतिनिधिहरू आउनुभयो सुरुको अवस्थादेखि सम्बन्धित वडामै स्थापित गरेका छौँ। अहिले पनि हेऱ्यो भने कतिपय पालिकाको वडा चाहिँ संयुक्त कार्यालयहरू छ, हामीसँग त्यस्तो छैन, सम्बन्धित पालिकामै छ। र 9वटै वडामा हाम्रो स्वास्थ्यको पनि संरचना छ, 10वटा संरचना हामीसँग छ। नगर अस्पताल र 10वटा 9वटा चाहिँ स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू हामीसँग छ। र आजको यो दिनमा आइपुग्दाखेरि हामीले 79-80को 78-79को कार्यक्रम प्रस्तुत गरिराख्दाखेरि नगरपालिका हामी केही दिनपछि भाडामुक्त हुँदैछौँ। यसको अब फिनिसिङको काम हुँदैछ र वडा कार्यालय र स्वास्थ्य चौकीहरू हामी भाडामुक्त भइसकेका छौँ।
कुनै पनि अफिस चाहिँ हाम्रो वडा र स्वास्थ्य चौकीहरू भाडामा छैन। त्यसले गर्दाखेरि पहिला संरचनागत विकास गर्नुपर्छ भनेर त्यही अनुसारको संरचनागत विकास गर्ने क्रममा आवश्यक पर्ने नीति, नियम, कार्यविधि, निर्देशिकाहरू बनाउँदै त्यो गुरुजनाले परिलक्षित गरेको समृद्धिका लागि जनसहभागिता भन्ने छ। कसरी जनतासँग प्रत्यक्ष पुग्ने भनेर विभिन्न कार्यक्रममा हामीले जोडेका छौँ।
तपाईँको यो पालिका, यो नगरपालिकामा बेरोजी कति आएको पर्सेन्टमा छ अहिले?
यो अघिल्लो वर्ष त हाम्रो लेखा परीक्षण हुन सकेको छैन, धेरै थोरै पालिकाहरूको भएको छैन, यद्यपि हाम्रो पनि भएको छैन। हाम्रो कारणले भन्दा नि म महालेखा परीक्षकको कारणले भएको छैन।
अहिले धेरै धेरै नगरपालिकाहरू बेरोजी छ, यहाँ पनि आएको अवस्था छ होइन?
हामी कहाँ चाहिँ त्यति धेरै ठुलो भोल्युम चाहिँ छ नै, बेरुजु शून्य छ होइन, थोरै बेरुजुहरू छ, तर त्यो बेरुजुहरू सैद्धान्तिक बेरुजुहरू छ, त्यस्तो मासेको नोक्सान गरेको खालको बेरुजु छैन। कतिपय चाहिँ अब सैद्धान्तिक खालको बेरुजुहरू छ।
बेरोजी हुनु नै भनेको त्यो सुशासन कतै न कतै अलिकता कार्यान्वयन भएको अवस्था चाहिँ छैन त।
त्यस्तो हो, अलिकति यस्तो हो। कतिपय कस्तो हो भने अब आर्थिक वर्षको अन्तिममा मन्त्रालयहरूबाट प्रोग्रामहरू आएको हुन्छ, असारको मसान्तमा कार्यक्रमहरू आएको हुन्छ, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नु पनि हाम्रो दायित्व हो। सबैभन्दा तल्लो तहको स्थानीय तहको हिसाबले हामी प्रदेशको पनि काम गरिरहेका हुन्छौँ, सङ्घको पनि काम गरिरहेका हुन्छौँ। त्यो सङ्घ प्रदेशको सँगै काम गर्ने क्रममा कतिपय सङ्घीय कार्यालयबाट, सङ्घीय मन्त्रालयहरूबाट, प्रदेश मन्त्रालयहरूबाट असारको लास्टमा बजेट आउँछ, त्यसलाई कार्यान्वयन गर्ने हुन्छ। अब सामान्यतया मलेनिकाले हेर्दाखेरि असार मसान्तसम्मको कामलाई हेरे हुन्छ, तर हामीले त्यो कार्य सम्पादन गर्दाखेरि साउनमा पुग्या हुनसक्छ। त्यसले गर्दा मात्रै केही सैद्धान्तिक बेरुजु, मैले त्यो भएर सैद्धान्तिक भनेको त्यस्तो खालको बेरुजु आएको छ हामीसँग चाहिँ
तर बेरोजी भनेपछि सिद्धान्तिक र गैर सिद्धान्तिक त कुरो हुँदैन त, सुशासनसँगै जोडिएका हुन्छ।
हुँदैन, जोडिएको हुन्छ। तर त्यो के कारणले भयो, नगरपालिका एज अ नगरपालिकाको पार्टबाट भयो कि त्यसमा चाहिँ डकुमेन्टहरू नभएर भयो कि कम धेरै ढिलो चाहिँ बजेट आएको कारणले भयो पनि भनेर, त्यसले गर्दा त्यो ढिलो आएको बजेट चाहिँ ढिलो आएको कारणले भएको, मैले अघि पनि भनिसकेँ, त्यस्तो कारणले हो।
के अवस्था छ तपाईँलाई थाहा होला त, के अवस्था भएको?
र केही चाहिँ त्यस्तो खालको एकदम जटिल प्रकृतिको असुल उपर गर्ने खालको बेरुजु चाहिँ हामीसँग छैन। त्यसले गर्दाखेरि हामी चाहिँ अब यो बेरुजोलाई शून्य बनाउनु पर्छ भन्ने उसले नै गएका छौँ। र यो वर्षको हाम्रो नगरसभाबाट हामीले सबै चाहिँ त्यो बेरुजुहरूलाई सम्प्रेषण गर्नको लागि निर्णय गरिसकेका छौँ। यसपालि मलेनिका आयो भने सम्भवतः हामी शून्यको धेरै नजिक चाहिँ पुगेका हुन्छौँ।
अनि विकास निर्माणका योजना अहिलेसम्म कति योजनाहरू, टोटल योजनाहरू कति योजनाहरू यो नगरपालिकाभित्र सम्पन्न भइसकेको अवस्था छ?
हाम्रो नगर स्तरीय र वडा स्तरीय आयोजनाहरू छ। वडा स्तरीय आयोजनाहरू हाम्रो हरेक वर्ष वडालाई हामी निश्चित बजेटहरू दिन्छौँ।
जनताको घरमा सिंहदरबार आयो भन्छ, तर सिंहदरबारको कतै अनुभूति भएको छैन भन्ने जनताको छ त तपाईँको पालिका नगरपालिकामा?
नै हामी कहाँ त्यस्तो गुनासो छैन। त्यो गुनासो त तपाईँहरूले विभिन्न माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। हामी कहाँ त्यो धेरै गुनासो छैन। मैले अघि पनि भने 3-4 वटाबाट हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। 8वटा वडाहरू हाम्रो बफर जोन एरियामा पर्छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट टोल बस्तीमा प्रवेश गरेर जनावरहरू, घरेलु जनावरहरू मारिदिने, बालीनालीहरू नोक्सान गर्ने, मान्छेहरूलाई मारिदिने जस्ता घटनाहरू हुन्छन्। हामीहरूले उहाँहरूलाई तत्कालै सम्बोधन गर्नुपर्छ भनेर कार्यविधि नै बनाएर विपद व्यवस्थापन कोष, जुन बेला कोभिड सुरु भएकै थिएन, सुरुकै अवस्थामा विपद व्यवस्थापन कोष भनेर हामीले राखेका छौँ। थोरै भने पनि हामी उहाँहरूलाई तत्कालै राहत दिन्छौँ। जस्तो घरेलु जनावरहरू मऱ्यो भने हामी तत्कालै उहाँहरूलाई त्यो नगरपालिकाबाट दिने गरेका थियौँ सुरुको वर्ष। नगरपालिकाबाट दिँदा पनि कति अलि टाढाबाट आउन गाह्रो भयो कि भनेर अहिले हामी वडाबाटै उपलब्ध गराउँछौँ तत्कालै। त्यसपछि कोभिडबाट मृत्यु भएको व्यक्तिहरूलाई कम्तीमा काजक्रिया खर्च गर्नुपर्छ भनेर हामीले तत्कालै अनुदानहरू दिएका छौँ। र यो बिचमा हामीले 256वटा त साना घरहरू नै निर्माण गरेका छौँ नगरपालिकाबाट अनुदान दिएर। विशेष गरेर यो अलिकति सुकुम्बासी मुक्त कमैयाहरूको बस्ती अलि बढी भएको पालिका पनि हो। त्यसपछि वन्यजन्तु आक्रमणहरू हुने क्षेत्र पनि भयो हुनाले ती सबैको बचावट हुनको लागि कम्तीमा पनि अलि सुरक्षित घर हुनुपर्छ भनेर हामीले विपन्न तथा सुरक्षित आवास भनेर भनेका छौँ। 256वटा घर निर्माण गरेका छौँ। यसपालि पनि 100वटा घर हामी बनाउने क्रममा छौँ। र यो वर्ष ठाकुरबाबा नगरपालिकाको सबै घरहरू खरको छानो विस्थापन गर्ने, कम्तीमा पनि सबैको घरको छानो चाहिँ टिनको होस् भनेर हामीले अभियान चलाएका छौँ। गएको वर्ष पनि हामीले 172वटा घरहरूको टिनको खरको छानो विस्थापन गऱ्यौँ। यसपालि हामीले त्यसको डाटा लिँदैछौँ। सँगै अब यो भूमि आयोगबाट पनि हामीले सुकुम्बासी समस्यालाई हल गर्ने गरी त्यसको काम चाहिँ अगाडि बढाइसकेका छौँ। त्यसको लगतहरू हामीले लिइसकेका छौँ। त्यसको तथ्याङ्कहरू अब अहिले यो भूमि आयोग अब फेरि नयाँ गठन भएको छ। अहिले चाहिँ यसको विघटन भएको हुनाले त्यसको चाहिँ अब कम्प्युटराइज गर्न मात्रै बाँकी छ, नत्र भने त्यसको वडाबाट छानबिन गरेर समेत हामीसँग आइसकेको अवस्था छ। यसरी हामी हरेक टोल बस्ती जनतासँग सम्म पुग्ने प्रयासहरू गरेका छौँ। कोभिडको बेलामा प्रभावित हुने नागरिकहरूलाई हामीले यहीँ नै सेवा उपलब्ध गरायौँ। यहाँको नागरिकहरूलाई एकदम जटिल अवस्था मात्रै, यहाँ उपचारै हुन नसक्ने अवस्था मात्रै, नत्र भने हामीले आइसियु बेड नै यहाँ स्थापना गरेर निःशुल्क रूपमा अक्सिजनदेखि लिएर गएर खाद्यान्न, उहाँहरूलाई खाने सुविधाहरू सहित सबै अस्पतालमा उपलब्ध गराएर यद्यपि अहिले पनि हाम्रो त्यो सेवा चाहिँ सुरु छ।
तर गुनासो बढी हामीसँग पनि आइपुगेको अवस्था थियो कि ठाकुरबाबा नगरपालिकामा अलिकता सिंहदरबार चाहिँ अनुभूति नभएको जनताले चाहिँ भन्छ, किन हो?
यस्तो अब यो कुन विषयमा, त्यो कुन विषयमा भन्ने पनि खोल्नुपर्छ होइन।
कुनै पनि जस्तो कहिले जो नागरिकताका इस्युहरू हुन्छ
जस्तो नागरिकताको इस्यु त हामीले छैन, जस्तो हाम्रो सिफारिस मात्रै गर्ने हो। सिफारिस मात्रै गर्नलाई त नागरिकताको इस्युमा यहाँ एक त त्यस्तो एकदमै जोखिम खालको जनसङ्ख्या पनि हामीसँग छैन, त्यो पहिचानै गर्न नसक्ने जनसङ्ख्या पनि हामी कहाँ छैन। त्यसले गर्दाखेरि नागरिकताको सवालमा हामीसँग कुनै पनि समस्या छैन, हामीले सिफारिस गर्ने हो।
तपाईँलाई लाग्छ कि हामीले जनतासँग
होइन, त्यो भयो भने त हामीसँग नै आउँछ, त्यो भयो भने त हामीसँग नै आउँछ। पहिलो गुनासो सुन्ने त हामीले हो, त्यस कारण त्यो गुनासो नगर प्रमुख कहाँ आउँछ, नगर प्रमुख कहाँ आउँछ, म कहाँ आउँछ।
ओहो।
त्यस कारण चाहिँ हामी कहाँ त्यो गुनासो आएको आधारमा पनि कति छ कति छैन हामी पनि भन्न सक्छौँ। त्यसले गर्दाखेरि नागरिकताको सवालमा हामी कहाँ त्यस्तो खालको गुनासो छैन। यद्यपि जस्तो कतिपयको बाबुआमाको पहिचान नभएका केही केसहरू हुन सक्ला, त्यसलाई पनि हामी जिल्ला प्रशासनसँग समन्वय गरेर इभन हामीले सहायक सिडिओ साहबलाई यहाँ लिएर आएर के के गऱ्यो भने त्यसको समस्या हल हुनसक्छ भनेर पनि अन्तर्क्रिया गरेर सबै वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरूलाई बुझाउने प्रयास गरेका छौँ। मलाई चाहिँ ठाकुरबाबामा नागरिकताकै चाहिँ समस्या छैन। र अर्को कुरा चाहिँ अब कतिपय कुराहरू जस्तो अहिले पनि जग्गा पास गर्न गुलरिया जानुपर्छ, यद्यपि त्यो कुरा हामी आफै पनि गर्न चाहन्छौँ। त्यो अधिकार कति राज्यले, सङ्घीय सरकारले पनि हामीलाई कति अधिकार दिने कुरासँग सम्बन्धित हुन्छ। कतिपय चाहिँ जस्तो संविधानसँग बाजिएका ऐन कानुनहरू सङ्घीय सरकारले एक वर्षभित्र बनाइसक्नु पर्थ्यो, त्यसले प्रदेश सरकारले पनि बनाउनु पर्थ्यो। कतिपय सङ्घीय सरकार र प्रदेश सरकारले समयमै नै ऐन नियम कानुनहरू नबनाएको कारणले पनि केही चाहिँ हामीलाई संविधानले कति हकहरू दिएको छ त्यो सबै नभएको हो।
समस्या भएको
नत्र भने हाम्रो तर्फबाट एज अ पालिकाको तर्फबाट हामीलाई संविधानले दिएका कुराहरू त्यो पनि सङ्घीय र प्रदेश ऐनसँग नबाजिने गरी बनायो भन्छ, तर हामीलाई हाम्रो अधिकार क्षेत्रभित्र स्थानीय स्वायत्त शासन ऐनले दिएका कार्यविधि, नियम, ऐन सबै बनाएर चाहिँ हामीले कार्य सुरुवात गरेका छौँ।
जनताले हाम्रो ठाकुरबाबा, राम्रो ठाकुरबाबा नगरपालिका कहिले अनुभूति गर्ला, कति वर्षमा?
नै यस्तो छ, यसको चाहिँ अब अनुभूति तपाईँ 5 वर्षको अहिले पनि हामीले एउटा पुस्तक प्रकाशन गर्न गइरहेका छौँ। 5 वर्ष अगाडि हामी कहाँ थियौँ, अहिले कहाँ आयौँ भनेर हामी दसैँको सेरोफेरोतिर एउटा पुस्तिका पनि प्रकाशन गर्छौँ। त्यहीबाट पनि थाहा हुन्छ ठाकुरबाबा नगरपालिका हिजो कहाँ थियो, आज कहाँ छ भनेर। मलाई लाग्छ हामी 50-55 करोड बजेट परिचालन गर्ने पालिका हौँ। त्यो पनि धेरै अब सशर्तको बजेट, त्यसमा पनि ठुलो अंश सशर्तको हुन्छ।
अहिलेसम्म टोटल
यसरी हेऱ्यो भने एउटा यति सानो बजेट भएको पालिकाले मलाई लाग्छ हामी यो वर्षको अन्तिम, यो आर्थिक वर्षको अन्तिममा पुग्दाखेरि करिब 150 मिटर जति किलोमिटर जति बाटो हामीले पिच गरेका हुनेछौँ। अलि ठुलै भन्न सुहाउने खालको 6-7वटा पुलहरू बनाएका छौँ र करिब 100को सङ्ख्यामा कलभर्टहरू बनाएका छौँ र हजारौँ सङ्ख्यामा चाहिँ हामीले ह्युम पाइपहरू जडान गरेका छौँ। र मैले अघि पनि भने हाम्रो कुनै पनि टोल बस्ती यस्तो छैन जुन बर्खाको समयमा जान नसकिने होस्, जो त्यो अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ। र यो वर्षको अन्त्यमा पुग्दाखेरि हाम्रो हरेक वडाको केन्द्र नगरपालिका केन्द्रसँग पिचसँग जोडिन्छ,
विपदको सूचना जस्तो बर्दिया जिल्ला चाहिँ बाढी आउने होइन, गाउँतिर यसो पानी पस्ने होइन, गाउँघरमा विपदबाट चाहिँ त्यसको पूर्व सूचना प्रणालीहरू कस्तो छ यहाँ?
त्यो पनि हामीले गरेका छौँ। यो चाहिँ अब सायदै एकदम थोरै पालिका नेपालमै 3टा या 4वटा छ भन्छ। यो भूकम्प पनि 15 सेकेन्डभन्दा अगाडि सूचना दिन सक्ने कुराहरू अब यो हामीले विभिन्न दात्री निकायहरूसँग, वैदेशिक निकायहरूसँग समन्वय गरेर त्यो थापना गरेका छौँ। र यो बर्दिया जिल्लामा यो ठाकुरबाबा नगरपालिका पूर्वमा बबई, पश्चिममा कर्णालीको भँगालोको बिचमा रहेको छ। यो बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाट पनि बाढीहरू गाउँमा प्रवेश गर्ने कुराहरू छ। त्यसलाई हामीले दुई तिनवटा कुराबाट, एउटा हामीले विपद प्रतिकार योजना बनाएका छौँ, कुन कुन ठाउँ जोखिममा छ, के के गर्न सकिन्छ भन्ने कुराहरू गरेका छौँ र विभिन्न निकायसँग समन्वय गरेर त्यसलाई तटबन्धन गर्ने कुराहरू, बाढी चाहिँ गाउँमा प्रवेश गर्न नसक्ने गरी विभिन्न तरिकाहरू हामीले अपनाएका छौँ। र मैले अघि पनि भने बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्र भएको हुनाले हात्तीको यहाँ उच्च जोखिम छ। करिब यसको 32 किलोमिटर चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ।
अलिकति जोखिम ठाउँहरूमा हामीले विभिन्न परीक्षणहरू गरेर हात्तीलाई कसरी रोक्न सकिन्छ भनेर करिब 7 किलोमिटर त हामीले पक्की वाल नै लगाइसकेका छौँ ताकि त्योबाट हात्ती प्रवेश गर्न नसकोस् भनेर। यसरी विभिन्न यो विपदबाट पनि बच्ने गरी कतिपय हामीले काम गरेका छौँ। अर्को चाहिँ हिजो हामीले सूचना प्रणाली पनि हामीसँग व्यवस्थित छ।
सूचना प्रणाली कस्तो छ? विपद आउनुभन्दा पहिला सूचना चाहिँ कस्तो उहाँहरू?
सूचना प्रणाली पनि हाम्रो दुवैपट्टि कर्णालीमा पनि र यता बबईमा पनि सूचना प्रणाली छ। यतापट्टि चेपाङमा बाढी आयो भने हाम्रो यहाँ सूचना जारी हुन्छ। यतापट्टि चिसापानीभन्दा माथि घाटगाउँमा बाढी आयो भने हामी कहाँ चाहिँ सूचना जारी हुने गरी गरेको छ। मैले भने त्योभन्दा नै भूकम्पको समेत हामीसँग सूचना दिने करिब 15 सेकेन्ड अगाडि चाहिँ त्यो सूचना दिने चाहिँ यन्त्र हामीले जडान गरेका छौँ।
अनि अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ जनतालाई?
विशेष गरेर अब मैले अघि पनि भने यो नगरपालिका भन्दा पनि ग्रामीण नगरपालिका भन्न रुचाउँछु म चाहिँ। यो कम्प्लिटली सबै आधार भएर बनेको होइन, तर आजको अवस्थामा आइपुग्दाखेरि नगरपालिकामा हुनुपर्ने न्यूनतम कुराहरू स्वास्थ्यको दृष्टिकोणबाट हामी 15 शैय्याको अस्पताल निर्माण गरिरहेका छौँ। अहिले पनि अस्पतालको भवन नै नभए पनि हामीले वडा कार्यालय, नयाँ वडा कार्यालय बनाएको थियौँ, त्यहाँ चाहिँ 27 बेडको 4 बेडको आइसियु सहितको अस्पताल थापना गरेका छौँ। विद्यालयलाई पनि हामीले विद्यालय सङ्ख्या कम भएका विद्यालयलाई मर्ज गर्दै सामुदायिक विद्यालय, संस्थागत विद्यालय आउने गरी बनाएका छौँ। स्थानीय पाठ्यक्रमहरू निर्माण गरेका छौँ। सुरुमै गुरुजना बनाएर गएको नगरपालिका हो। नगरवासीहरूको सबै समस्यालाई सम्बोधन गर्नुभन्दा पनि समुचित समस्याहरूलाई सम्बोधन गर्दै विपन्न परिवारहरूको विशेष गरेर घाँस, बाँस र कपासलाई सुरक्षित गर्ने गरी हामी गइरहेका छौँ। समृद्धिको लागि जनसहभागिता भन्ने यसको मेन नारा भएको हुनाले यो दुई हातले ताली बजाउनुपर्छ। नगरपालिकाले पनि सँगै काम गर्दैछ, यसमा जनसहभागिता पनि जरुरी छ। त्यसकारण म सबैलाई नगरपालिकालाई ठाकुरबाबा नगरपालिका राम्रो बनाउनलाई हामीले तय गरेको नारा म ठाकुरबाबाको ठाकुरबाबा मेरो आत्मसात गरिदिन सबैसँग अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। यो अवसर दिनुभयो यहाँको लागि पनि धन्यवाद।
दर्शकवृन्द, हामी स्थानीय तह निगरानी कार्यक्रममा थियौँ। हामी आज ठाकुरबाबा नगरपालिकाका राम हरी रिजालजी, उहाँ यहाँका प्रशासकीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग सुशासन कायम भएको अवस्था र बेरोजीका घटना कुराहरू र विपदका कुराहरू र सुशासनको प्रणाली कस्तो छ, यहाँ कार्यान्वयन भएको अवस्था छ कि छैन, त्यो विषयलाई केन्द्रित गरेर जोडेका थियौँ। फेरि अर्को पात्रका साथ फेरि तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल HD television.
जी नेपाल HD television अब तपाईँ सँगसँगै।